प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 12 गते सोमबारको दैनिक राशिफल। ॐ वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र प्रस्तुति हेर्दै गर्दा मन परो, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 12 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 मई महिनाको 25 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष अथवा तृतीया तिथि आज मध्यरात्रिको 12:12 त्यस पछाडि चतुर्थी। मृगशिरा नक्षत्र आज प्रातः 5:49 त्यस पछाडि आर्द्रा। धृति योग आज प्रातः 5:56 त्यस पछाडि शूल योग। सुरुमा तैतिलकरण आज दिवा 12:20 त्यस पछाडि गरकरण मध्यरात्रिको 12:12 अन्तिममा वणिजकरण। मिथुन राशिमा चन्द्रमा, सूर्य वृष राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12 र सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 6:56 देखि बिहानको 8:38 काल उत्तर दिशामा रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु नै छ, शुभ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति दुध अथवा जल पिउन सक्नुहुनेछ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:12 देखि बिहानको 6:56 शुभ बेला प्रातः 8:38 देखि प्रातः 10:19 अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा सूर्य, बुध र शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि यदि तपाईहरूको हो भने आजको समय कस्तो रहला त भन्दा आज समय अलिकति सहज हुन सक्ने सम्भावना रहन्छ। विभिन्न अवसरहरू चाहिँ आफूमा आउन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। यसरी हेर्दा आफ्ना कार्यक्षेत्रहरूमा साथीभाइ, इष्टमित्र आदिको पनि साथ र सहयोग आफूलाई रहन सक्ने सम्भावना रहन्छ। रचनात्मक कार्य सुरु गर्ने समय रहेको छ भने आज रमाइलोमा समयहरू व्यतीत हुन सक्ने सम्भावना पनि रहन्छ। घर परिवारका सदस्यहरूसँग राम्रो हेलमेलका वातावरणहरू बन्न सक्ने सम्भावना रहन्छ। स्वादिष्ट भोजनमा चाहिँ आनन्द लिन सक्ने सम्भावना पनि रहन्छ। यानि कि आफ्नो मन अलिकति चाहिँ मिठाई खाउँ मिठाई लाउँ भन्नतिर चाहिँ आकर्षित हुन सक्ने सम्भावना रहन्छ। विगतको सफलताले थप काम गर्नका लागि हौसला मिल्न सक्ने सम्भावना रहेको छ। आफूमा चाहिँ केही नयाँ प्रस्तावहरू आउन सक्ने सम्भावना रहन्छ। केही आकस्मिक प्रस्तावहरू आए भने आँखा चिम्लिएर त्यसलाई ग्रहण गरेको राम्रो हुन्छ। अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्ने सम्भावना रहेको छ र केही धन सञ्चयको योग पनि बनिरहेको अवस्था हो। तर देश काल समय र परिस्थिति अनुसार आफू चल्नुपर्ने अवस्था पनि रहेको छ। आज बिछोडिएका परिजनहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ भने आज विशेषतः कामका लागि गरिएका कुनै पनि प्रयासहरू असफल हुन सक्छ भन्ने खालको समय चाहिँ होइन। विभिन्न समस्याहरूलाई सुल्झाउने वातावरण बन्नेछ। पठन पाठनका विद्यार्थीवर्गलाई अलिकति सहज महसुस हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन सक्छ। श्रमिक तथा कामदारका हकमा आजको समय केही सुधार चाहिँ मान्न सकिन्छ। परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा परोपकारी भावना आफूमा पलाउन सक्ने सम्भावना पनि रहन्छ। सामाजिक कार्यमा खटिरहने व्यक्तिहरूका लागि मान सम्मान, इज्जत र प्रतिष्ठा मिल्न सक्ने सम्भावना रहन्छ। लेनदेनमा पनि आज केही लाभ आफूलाई मिल्न सक्ने सम्भावना रहन्छ। सट्टापट्टा आदिका काम गर्ने व्यक्तिहरूका लागि पनि केही समय राम्रो चाहिँ मान्न सकिन्छ। पराक्रमी आफू बन्न सक्ने सम्भावना रहन्छ। आज धर्म कर्मप्रति अलिकति केही आस्था राखेको राम्रो पनि हुन्छ भने अग्रज व्यक्तिहरूबाट पनि केही आफूलाई आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय एकदमै राम्रो र सुधार मान्न सकिन्छ। दाम्पत्य जीवनमा केही खटपट उत्पन्न भइरहेको थियो भने आज सुल्झाउने प्रयास गरेको राम्रो हुन्छ। अनि प्रेमी प्रेमिकाका लागि पनि केही समय सुधार चाहिँ भएको छ। बाणीमा मिठास ल्याउने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ आजको गाढा हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरुको हो भने आजको समय कस्तो रहला त चर्चा गरौँ। आज पहिलेका संकल्प आदिलाई पूरा गर्न सक्ने सम्भावना रहेको छ, तर सहयोगी आदिको भावनालाई बुझ्ने प्रयत्न गरेको आफूलाई राम्रो हुन्छ। आज विशेष कामको सुरुवात पनि हुन सक्ने सम्भावना रहेको छ। सुरुवात गर्नु अघि जान्ने बुझ्नेको राय लिनु अति राम्रो चाहिँ रहन्छ। नसोचेका उपलब्धिहरू हातलागी हुन सक्ने सम्भावना आदि पनि रहन्छ। आफ्ना कार्यक्षेत्रमा प्रशंसकहरू बन्न सक्ने सम्भावना रहन्छ। शुभचिन्तकहरूले अवश्य पनि आफूलाई साथ र सहयोग हौसला प्रदान गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा, कुटुम्बका घरमा, धन घरमा रहिरहेको अवस्थाले गर्दा आज अलिकति वाणीमा केही निखारता आउन सक्ने सम्भावना रहन्छ। बोलेर कुनै पनि कामहरू बनाउन चाहनेहरूका लागि समय सामान्य लाभप्रद मान्न सकिन्छ भने आज कुटुम्बसँगको सम्बन्ध पनि केही सुधार हुन सक्ने सम्भावना रहन्छ। बिछोडिएका परिजनहरूसँग केही आफ्नो वार्तालाप हुन सक्ने सम्भावना आदि रहन्छ। केही हेलमेल आदि बन्न सक्ने सम्भावना पनि रहन्छ। आज धन सञ्चयका लागि पनि सामान्य लाभप्रद समय चाहिँ मान्न सकिन्छ। आज विशेषतः बुद्धिको उपयोग हुन सक्ने सम्भावना रहेको छ। आज तपाईले चाहिँ अलिकति विद्या क्षेत्रमा हुनुहुन्छ भने अलिकति राम्रो आफूलाई भएको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसका लागि तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर पढ्नुपर्ने हुन्छ र अलिकति सेतो अथवा उज्यालो रङलाई चाहिँ ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। आज विशेष श्रमिकहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा कार्यरत हुने व्यक्तिहरूका लागि पनि केही लाभ मिल्न सक्ने सम्भावना रहेको छ। सामान्य चोटपटकको पनि सम्भावना रहन्छ। अलिकति होसियार चाहिँ आफू रहनुपर्ने हुन्छ। आफ्नो विचारले धेरैलाई आकर्षित गर्न सक्ने सम्भावना रहन्छ। चिताएका कामहरू बन्न सक्ने दिन पनि हो भने प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्ने सम्भावना रहेको छ। मेहनतले सम्मानित स्थानमा चाहिँ आफूलाई पुर्याउन सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा रहनेहरूले, सामाजिक अथवा राजनीतिक क्षेत्रमा रहनेहरूका लागि एकदमै समय राम्रो मान्न सकिन्छ, सुलभ र सहज मान्न सकिन्छ भने आज घरायसी परिबन्धका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। गृहिणी वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आजको समय एकदमै राम्रो र सकारात्मक मान्न सकिन्छ तपाईँहरूका लागि र प्रेममा बाँधिने व्यक्तिहरूका लागि पनि केही समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन केही सुखद र सहज बन्न सक्ने सम्भावना रहन्छ र सन्तानका क्षेत्रबाट आफूलाई केही खुसी मिल्न सक्ने सम्भावना रहन्छ। आहार विहारलाई केही सुधार गर्न सकिन्छ अनि स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि सकारात्मक नै रहने देखिन्छ। आजका लागि शुभ अङ्क तपाईँहरूको 6 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ र तपाईँहरूको राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ अनि तपाईँहरूको सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता आज तपाईँहरूले माता लक्ष्मीलाई मान्न सक्नुहुनेछ र कुनै पनि कार्यमा अगाडि बढ्नु अघि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय, आजको दिन कस्तो रहला त भन्दा आज परिवेश अलिकति उल्लासमय रहन सक्ने सम्भावना रहेको छ। आफन्त आदिसँग तपाईँका विचारहरू मिल्न सक्ने सम्भावना रहन्छ। आफन्त आदिसँग चाहिँ तपाईँहरू अलिकति दूर हुनुहुन्थ्यो, टाढै हुनुहुन्थ्यो भने आज केही वार्तालाप हुन सक्ने सम्भावना आदि पनि ज्यादा रहन्छ। आफूले हाँकेका ताकेका सामान्य कामकाजहरूमा आफूलाई सफलता मिल्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूको आफ्नै राशिमा यानि कि मिथुन राशिमै चन्द्रमा भएका कारणले गर्दा अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था पनि देखिन्छ। यस कारणले गर्दा आज विशेष प्रतिष्ठित काम गर्दै नाम दाम इनाम पनि कमाउन सक्ने सम्भावना सामान्य रहन्छ भने रचनात्मक काम पनि प्रारम्भ गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज पहिलेका केही सङ्कल्पहरूलाई चाहिँ आफूले पुरा गर्न सक्ने सम्भावना पनि रहन्छ भने मिष्टान्न भोजनप्रति चाहिँ आफू अलिकति लालायित हुन सक्ने सम्भावना पनि रहन्छ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा समेत परिवर्तन गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। हिम्मतले काम अवश्य पनि बनाउन सकिन्छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। शत्रु पक्षहरू विनाश हुन सक्ने समय रहेको छ। आज सानो प्रयत्नले पनि ठूलो आफूलाई लाभ हुन सक्ने सम्भावना छ। यस कारणले गर्दा आज घर परिवारका सदस्यहरूसँग पनि केही राम्रो सम्बन्ध बनाउने प्रयास गर्नुहोला र तपाईहरूलाई चाहिँ राम्रै सफलता मिल्छ। उपलब्धिले थप उत्साह जगाउँछ। बोलीको भरमा कामहरू सम्पादन हुन सक्छ भने तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। विद्यार्थी वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन्छ। विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज श्रमिक वर्ग तपाईँहरू चाहिँ हुनुहुन्छ अथवा आफ्ना काम धन्दामा चाहिँ तपाईँहरू खटिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ भने सामान्य लाभ अवश्य पनि मिल्छ। कृषि चौपादोपाय आदिका क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने समय रहेको छ। डराउने समय होइन, अलिकति डर र त्रास केही न केही न्यून नै हुन सक्ने दिन पनि रहेको छ भने स्वास्थ्य स्थिति तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज आफ्ना विचारहरूलाई केही परिवर्तन गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि आलोचकहरू बढ्ने समय चाहिँ होइन, अलिकति प्रशंसकहरू नै बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। आफूले सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफूलाई अवश्य पनि घाटा हुँदैन। अनि गृहिणी वर्ग तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि पनि सामान्य सुखद नै समय मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सुखद र सहज नै हुन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ बुध ग्रह रहनेछ भने शुभ रङ आजको हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 75% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज छरछिमेकी अथवा आफन्तसँग असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैले बाणीमा संयमता अपनाउनु तपाईहरुका लागि अति राम्रो हुन्छ। आजको दिनमा केही खर्चका मात्राहरूमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ अथवा कुनै न कुनै माध्यमबाट आफूलाई घाटा लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। द्वादश स्थानमा चन्द्रमा रहँदा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति केही राम्रो चाहिँ हुन सक्दछ। आफ्ना नजिकका मित्रहरूबाट आफूले केही लाभ लिन सकिएला। अपरिचित व्यक्तिहरूबाट अलिकति दूर आफू रहेको राम्रो हुन्छ। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट आफू दूर रहेको राम्रो हुन्छ। यदि तपाईहरू स्वदेशमा हुनुहुन्छ भने आफूले गर्दै भन्दै आइरहेका कामहरूमा ढिला सुस्ती हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आज नयाँ काम थाल्दै हुनुहुन्छ भने त्यो कामहरू चाहिँ बिचैमा छुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ र निरन्तरता आफूले दिन नसकिएला। अप्रिय समाचारले आफू दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूमा अलिकति ज्यादा चिन्ता बढ्न सक्ने सम्भावना पनि रहेको छ। डर र त्रासले ज्वरो गाड्न सक्ने समय रहेको छ। धेरै आत्तिनु पनि आफ्ना लागि झन हानिकारक हुन सक्छ। त्यसैले अलिकति संयमी बन्ने प्रयास गरेको राम्रो हुन्छ। मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला।
विद्यार्थी वर्गले आज उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज अलिकति पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने राम्रो हुन सक्छ, नत्र पठन पाठनका क्षेत्रमा अलिकति बाधा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा सोचेको फाइदा लिन सकिँदैन। आज विशेष आफूलाई घाटा नै हुन सक्ने सम्भावना आदि ज्यादा रहन्छ। नयाँ कार्ययोजना अगाडि लाने काम नगर्नुहोला र लगानी बढाउने काम नगर्नुहोला, विशेष डुब्न सक्ने सम्भावना आदि ज्यादा रहन्छ। आज अलिकति सोच्नुपर्ने समय रहेको छ, हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। परिवारजनको आत्मीयतामा कमी आउन सक्ने सम्भावना रहेको छ। आफ्नै कमी कमजोरीका कारण आफू पछाडि पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई भने सामान्य लाभ मिल्न सक्छ, तर पनि आफूमा अलिकति दुर्विचारहरू आउन सक्ने सम्भावना ज्यादा रहन्छ। पति पत्नी बीच पनि घर सल्लाह नमिल्न सक्ने सम्भावना रहन्छ र अन्जानको गल्तीले हानि पुर्याउन सक्छ, सजग रहनुहोला। आज विशेष सङ्कटले सताउन सक्ने सम्भावना रहेको छ। आर्थिक सङ्कट पनि पर्न सक्ने सम्भावना रहन्छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्ने सम्भावना आदि रहन्छ। आज दाम्पत्य जीवन र प्रेम सम्बन्ध पनि तपाईहरुका लागि त्यति उत्तम नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, त्यसैले अलिकति सटिक भएकै राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 15% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा परिस्थितिको चक्रमा अल्मलिन पर्दा कार्य सम्पादनमा अलिकति बेर चाहिँ लाग्न सक्छ। यद्यपि आज तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा रहिरहेको चन्द्रमाले शुभ फल पनि दिइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि ढिलै भए पनि चिताएका कामकाजहरूबाट चाहिँ आफूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ र पछिका लागि फाइदा हुने कुनै पनि कामहरू आफूले सुरुवात गर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आफूले कसैलाई दिएको निर्णय सार्थक हुन सक्ने सम्भावना रहन्छ। पहिलेका कर्मयोगबाट विशेष लाभ लिन सक्ने सम्भावना आदि पनि रहन्छ भने बन्द व्यापार अथवा साझेदारीबाट सामान्य आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। यदि छिटपुट सानातिना बन्द व्यापार आदिमा तपाईहरू खटिराख्नु भएको छ भने र प्रतीक्षित नतिजाले चाहिँ उत्साह जगाउन सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ, परिश्रम मेहनत गरिराख्नु भएको छ भने आजको श्रमको उचित मूल्य प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ भने हाकिम वर्ग आदिबाट पनि आफूलाई केही सहानुभूति मिल्न सक्ने सम्भावना आदि ज्यादा रहन्छ। नजिकका मित्रहरूबाट पनि आफूलाई केही साथ र सहयोग चाहिँ मिल्न सक्ने सम्भावना रहन्छ। लगनशील भन्दाखेरि अवश्य पनि आफूलाई लाभ हुन्छ। व्यावसायिक क्षेत्रमा राम्रै समय मान्न सकिन्छ भने विशेषतः लामो समयदेखि नबनेका अथवा पेन्डिङमा रहेका कुनै पनि कामहरूप्रति अलिकति ज्यादा चिन्तित आफू हुनुपर्ने अवस्था चाहिँ आउँछ। तर अलिकति आफूले केही उपायहरू निकाल्ने प्रयास गर्नुहोला र केही सोच्ने नै प्रयास गर्नुहोला। आज विशेष तपाईहरुका लागि लाभ नै हुन सक्छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट चाहिँ आफूलाई केही लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। नयाँ जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ। प्रसन्नता मिल्न सक्ने दिन पनि हो आज भने परिवारजनसँगको सम्बन्ध पनि आत्मीय बन्न सक्ने सम्भावना रहेको छ। आज राजनीतिक तथा सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय एकदमै सुधार चाहिँ मान्न सकिन्छ, तर हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन। शत्रु पक्ष अलिकति वृद्धि भए तापनि उनीहरूले आफूलाई केही पनि बिगार्न सक्दैनन्। आफ्नो क्षेत्रमा आफ्नो साख कायम रहन सक्छ भन्ने खालको समय रहेको छ। हिम्मतिलो काम गर्न सक्ने सम्भावना पनि रहेको छ। साहसी आफू बन्न सक्ने दिन रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय एकदमै राम्रो र सकारात्मक चाहिँ मान्न सकिन्छ। घर परिवारका सदस्यहरू चाहिँ आफ्नो निर्देशन अनुसार चल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्ना इच्छा आकांक्षा अनुसार चाहिँ अरूले काम गरिदिन सक्ने सम्भावना आदि ज्यादा रहन्छ। तपाईहरू चाहिँ प्रेस पत्रकार चाहिँ काम गरिराख्नु भएको छ, प्रेसका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना आज रहन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि आज तपाईहरूको मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज बुद्धिको उपयोगले केही केही कामहरू बनाउन सक्ने सम्भावना रहन्छ। अवश्य पनि धेरै ठुलो उपलब्धि त आफूलाई हासिल नहोला, तर पनि सामान्य छिटपुट सानातिना कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ। कामहरू दोहोर्याउनु पर्ने परिस्थितिहरू आजसम्म थियो, ज्यादा मेहनत आफूले गरिराख्नु परेको थियो भने आज सानो मेहनतले पनि ती कार्यहरूलाई दोहोर्याइराख्नु पर्दैन र आफूले उपलब्धि लिन सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। मेहनती आफू बन्न सक्ने सम्भावना रहेको छ। विभिन्न क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफ्नो कामबाट अरूले फाइदा पनि लिन सक्छन् भने अरूको कामबाट आफूले पनि फाइदा लिन सक्ने सम्भावना रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई चाहिँ सुधार गर्न आफू सक्षम हुन सक्ने दिन हो आज। विशेष त आफूभित्र रहेका गोप्य योजनाहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुहोला। आलोचकहरू घटेर जानेछन्। शत्रुपक्ष कमजोर हुन सक्ने सम्भावना रहेको छ। अरूको उपकार गर्न सक्ने सम्भावना रहेको छ। अलिकति गरिब दीन दुखीप्रति आफ्नो सहानुभूति रहन सक्ने सम्भावना रहेको छ। नजिकका मित्रहरूको भावनालाई बुझ्ने प्रयास गरेको अवश्य पनि राम्रो हुन्छ। अरूलाई प्रभावित बनाउन सकिन्छ र कामहरू बनाउन सकिन्छ। प्रतिष्ठित काम गरेर चाहिँ धेरैको मन लोभ्याउन सक्ने समय पनि हो भने आफ्नो क्षेत्रमा प्रभुत्व अवश्य पनि जम्नेछ। शत्रुपक्षले हार खानेछन् भने अवश्य पनि दिगो तपाईहरुले कुनै पनि योजनाहरू बनाउन सक्नुहुनेछ। आज विशेष कीर्तिमानी काम गर्ने समय हो। समुदायको भलाइ पनि आफूले गर्न सकिन्छ भने विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने सम्भावना रहन्छ। घर परिवारसँगको सामान्य मुठभेटहरू चाहिँ हटेर जान सक्ने सम्भावना पनि रहन्छ भने गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज भूमि सम्बन्धी तपाईहरू काम गर्नुहुन्छ, वाहन सम्बन्धी अथवा पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने एकदमै समय राम्रो मान्न सकिन्छ। आज बाणीले केही कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज केही नयाँ ज्ञान चाहिँ आफूले कोहीबाट लिन सक्ने सम्भावना रहन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा अलिकति सक्रिय हुने प्रयास गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर निलो रङको ज्यादा प्रयोग गरेर अध्ययनमा लाग्ने प्रयास गर्नुहोला। अवश्य पनि भोलि गएर तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना ज्यादा रहन्छ। घर परिवारका सदस्यहरू आज्ञाकारी हुनेछन् आज भने अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले सताइरहेको थियो भने ती चिन्ताहरू अलिकति कम हुनेछ। आफ्नो स्वास्थ्य चिन्ताले सताएको थियो भने त्यो अलिकति चिन्ता कम भएर जान सक्ने सम्भावना रहेको छ। खानपानलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि प्रेम सम्बन्ध पनि ठिकै छ। दाम्पत्य जीवन पनि सुखद नै रहनेछ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह। शुभ रङ आजको निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। आज अलिकति लक्ष्य प्राप्तिका लागि चाहिँ ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। विभिन्न चुनौती आदिको चाहिँ सामना गर्दै समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफूमा त्यो क्षमता अवश्य पनि आउनेछ। मेहनत गर्दा अवश्य आफूलाई लाभ हुन सक्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट भाग्य भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा आज अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले सताएको थियो भने ती चिन्ताहरू कम भएर जानेछ भने अग्रज व्यक्तिहरूको केही सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। टाढिएका शुभचिन्तकहरू नजिकिन सक्ने सम्भावना रहन्छ र आफूलाई केही प्रसन्नता मिल्न सक्ने सम्भावना पनि रहन्छ। आज त्यसै त्यसै मन फुरुङ्ग रहन सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। आवश्यक पर्दा साथ र सहयोग दिनेहरू धेरै हुन सक्ने सम्भावना रहेको छ। अलिकति आफूले बिन्ती भाव चाहिँ गर्नु पर्ला। आज प्रयत्न गर्दा दिगो फाइदा हुने काम सुरु गर्ने समय पनि रहेको छ। आफ्ना कमी कमजोरीहरूबाट अरूले फाइदा उठाउन सक्दैनन्। अवश्य पनि आफूले ढाकछोप गर्ने प्रयास गर्नुहोला र कार्यक्षेत्रमा देखिएका विभिन्न त्रुटिहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला। अवश्य पनि आफूलाई लाभ हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ, सकारात्मक मान्न सकिन्छ भने आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, चौपाया दौपाया आदिका चाहिँ क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आज केही प्रसन्न आफू रहन सक्ने सम्भावना रहेको छ। श्रमिक वर्गले पनि केही लाभ लिन सक्ने सम्भावना चाहिँ आज रहन्छ। धेरै आफू आत्तिनु चाहिँ हुँदैन, अवश्य पनि आफूलाई घाटा लाग्दैन। काम गर्दा सोचे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने समय पनि हो। भाग्योन्नतिको समय हो। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ।
खोज तथा अनुसन्धानका क्षेत्रमा रहनेहरूका लागि, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। आज अलिकति पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, अवश्य पनि आफूलाई घाटा लाग्दैन। चाहना बमोजिम चाहिँ आफू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा उन्नति प्रगति चाहिँ आफ्नो हुन सक्ने सम्भावना रहन्छ। सरकारी क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, कार्य गरिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, परोपकारका क्षेत्रमा, धार्मिक क्षेत्रमा तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ यदि तपाईहरू त्यस क्षेत्रमा हुनुहुन्छ भने। प्रतियोगिता वा प्रतिस्पर्धामा आफूलाई केही राम्रो हुन सक्छ। घरायसी कुनै पनि खेलहरूमा चाहिँ आफू रमाउन सक्ने सम्भावना र प्रसन्नता मिल्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरू आज्ञाकारी हुनेछन्। प्रेम सम्बन्ध राम्रो छ। दाम्पत्य जीवन पनि तपाईहरूका लागि सुखद र सहज बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा आज तपाईहरूको चाहिँ पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको समय, आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। हेलचक्रै पटक्कै गर्नु हुँदैन। आज कुनै पनि क्षेत्रमा चाहिँ आफूले ज्यादा हतार गर्दाखेरि आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहन्छ। कार्य व्यस्तता बढ्न सक्ने सम्भावना पनि रहन्छ। यदि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सानातिना छिटपुट कामहरूमै आफू अल्मलिराख्नुपर्ने अवस्थाहरू आउन सक्छ र शरीरमा केही कमी कमजोरीको अनुभूति हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। गोप्य सूचनाहरू बाहिरन सक्छ, जसले गर्दा आफूलाई घाटा हुन सक्छ अथवा बन्न लागेका कामहरू दोहोर्याउनु पर्ने परिस्थितिले सताउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। मनमा निराशा र भयको वातावरण सृजना गर्न सक्ने सम्भावना रहेको छ। आफ्नै कारणले आफैलाई चाहिँ अलिकति यो स्थितिहरू रहन सक्छ। तपाईहरूले चाहिँ अलिकति आत्मबल र हिम्मत बढाएर काम गर्न सके केही राम्रो हुन्छ कि भन्ने खालको समय पनि हो। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्न सक्ने सम्भावना रहेको छ। नयाँ कामको थालनी आज आफ्नै लागि घातक हुन सक्छ। नयाँ जिम्मेवारीहरू पनि आज ज्यादा आफूलाई बोझिलो लाग्न सक्ने सम्भावना पनि रहन्छ र काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सामान्य सकारात्मक सङ्केत चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने प्रयास गर्नुहोला, साथ दिने प्रयास गर्नुहोला। यो भयो भने अलिकति आफूलाई राम्रो हुन्छ। विभिन्न चुनौती आदिलाई पार लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अप्रत्याशित उपलब्धि प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति झट्ट अरूको छिटो विश्वास गर्ने बानीलाई चाहिँ आफूले त्याग्नुहोला र आफू संयम हुने प्रयास गर्नुहोला। अवश्य पनि घाटा नलाग्ला। बाध्यात्मक परिस्थितिले आफूलाई अल्मल्याउन सक्ने सम्भावना पनि रहेको छ। समयमा गम्भीर बन्ने प्रयास गर्नुहोला, नत्र व्यर्थमा दुःख पाइएला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुपक्ष वृद्धि हुन सक्ने सम्भावना रहेको छ। खुट्टा तान्नेहरू र कुरा काट्नेहरूको चाहिँ तपाईहरू पछि नलागेको राम्रो हुन्छ। आज उनीहरू आफ्नो पछि लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। र तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र ध्वासे ध्वासे रङ अथवा गुलाबी रङको चाहिँ तपाईहरूले ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्ने समय, कृषि क्षेत्रमा रहनेहरूले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय, अलिकति चोटपटक लाग्न सक्ने सम्भावना पनि रहन्छ। अनि आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने समय रहेको छ। हराउन सक्छ, चोरी हुन सक्छ। यस कारणले गर्दा अरूलाई दोष लगाउनुभन्दा आफ्नो साँचो बलियो बनाउनु आफ्नो लागि उपयोगी हुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा केही निरसपन आफूमा आउन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरुको चाहिँ मंगल ग्रह रहनेछ। शुभ रङ आज तपाईहरुको गुलाबी रङ अथवा ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक प्रातःकालमा जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 15% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आफ्नो कार्यक्षेत्र अनुसार, आफ्नो स्तर अनुसार, आफ्नो ठाउँ अनुसार, देशकाल, समय र परिस्थिति अनुसार आफूलाई केही मान सम्मान मिल्न सक्ने सम्भावना रहेको छ अथवा आफू खुसी हुन सकिन्छ, आफू प्रसन्न रहन सक्ने सम्भावना ज्यादा रहन्छ। अन्य दिन तपाईहरु अलिकति दुखी भइराख्नु भएको थियो, पीडित भइराख्नु भएको थियो भने ती समयहरूलाई केही सुधार गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्ना कुनै पनि कुराहरू विशिष्ट ठाउँमा राख्न सक्ने सम्भावना पनि रहन्छ र आफ्ना विचारहरूले चाहिँ अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। प्रियजनसँग चाहिँ तपाईँका केही भलाकुसारीहरू हुन सक्ने सम्भावना पनि रहन्छ। मनोरञ्जनको समय पनि सामान्य मान्न सकिन्छ। घर परिवारका सदस्यहरूसँग केही रमाउन सक्ने सम्भावना पनि रहेको छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने सम्भावना पनि रहन्छ आजको समयमा। र आज आम्दानीका स्थितिलाई लिएर चाहिँ अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्था आउन सक्छ। तपाईँका कुनै पनि काम धन्दा भए अथवा आयका क्षेत्रहरू बन्द भइरहेका छन् भने तिनीहरूलाई चाहिँ सुधार गर्नका लागि योजनाहरू बनाएको राम्रो हुन्छ। अलिकति ज्यादा घोत्लिनुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने सम्भावना रहेको छ। आज आँटेका र हाँकेका ताकेका सामान्य कामकाजहरूमा आफूलाई लाभ मिल्न सक्छ। दाजुभाइ, इष्टमित्र, साथीभाइ आदिले पनि आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना रहेको छ। आज विशेषतः काममा परिजनको साथ पनि मिल्न सक्छ। आफू उत्साहित हुन सक्ने सम्भावना रहेको छ। जीवनशैलीमा परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। दैनिक गुजारा चलाउनका लागि आज अलिकति सहज हुन सक्ने सम्भावना रहेको छ भने प्रियजनको साथले पनि आफूलाई अलिकति राम्रो हुन सक्छ। दाम्पत्य जीवन रमाइलो र सहज बन्न सक्ने सम्भावना हो। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अलिकति राम्रो हुन्छ। आज विशेषतः मेहनतिलो बन्नुपर्ने समय रहेको छ। परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्ने सम्भावना पनि रहेको छ। नयाँ मित्र बनाउन सक्ने समय पनि रहेको छ भने विशेष पार्टनरसिपबाट आफूले केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरुका लागि केही राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा रहनेहरूले केही राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ भने वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न चाहिँ सकिन्छ। आज विशेष गृहिणी वर्गले पनि सुख र सन्तोष आरामताको महसुस गर्न सक्ने सम्भावना रहेको छ। सानातिना कामहरूलाई बेलैमा समापन गर्न सकिन्छ र विभिन्न चुनौती र समस्याहरूलाई पनि समाधान गर्न सकिन्छ। घरायसी मतभेद आदिलाई पनि सुधार गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको समय कस्तो रहला त भन्दा ईर्ष्या गर्नेहरू अलिकति वृद्धि हुन सक्ने सम्भावना हो। ईर्ष्या गर्नेहरूले आफूलाई सताए तापनि अन्त्यमा आश मारेका कामहरूले तपाईलाई खुसी दिलाउन सक्ने सम्भावना रहेको छ। पूर्ण आत्तिनु हुँदैन, धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला र रिसलाई आज कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। छिटो बोल्ने काम आज पटक्कै नगर्नुहोला। तपाईहरुको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा रहिरहेको अवस्था छ। यस कारणले गर्दा आज त्यति साह्रो घाटा आफूलाई लाग्ने अवस्था चाहिँ होइन। कुनै पनि विवादास्पद विषयहरूबाट आफू टाढा रहनु राम्रो हुन्छ। तर्क क्षमतामा केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ, तर पनि कोही झै झगडा मुद्दा मामिला आदिबाट चाहिँ ती सम्पूर्ण किचलोहरूबाट चाहिँ आफू अलिकति टाढै रहेको आफ्ना लागि राम्रो पनि हुन्छ र मन शान्त पनि रहन सक्ने सम्भावना रहेको छ र चिताएका कामहरू पनि सामान्य बन्न सक्ने सम्भावना रहेको छ। धेरै ठुलो आशावादी चाहिँ नबन्नुहोला। सानातिना छिटपुट कामहरूबाट आफूले लाभ लिन सक्नुहुनेछ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई चाहिँ आफूले सच्याउने प्रयास गरेको राम्रो हुन्छ। परिस्थिति अलिकति सङ्घर्षपूर्ण रहला, तर पनि हतार गर्नु भएन भने आफूलाई अवश्य लाभ हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सुख मिल्न सक्ने सम्भावना रहेको छ। आफ्ना नजिकका मित्रहरूबाट आफूलाई लाभ नै हुन सक्छ। मिश्रित फलदायी समय मान्न सकिन्छ। रकम तथा भौतिक साधन जुट्न सक्ने सम्भावना पनि रहेको छ भने नयाँ कामको थालनी गर्नु अघि जान्ने बुझ्नेको राय लिनु तपाईँका लागि उचित हुन्छ। आज परिस्थितिसँग केही सम्झौता गर्नुपर्छ, तर प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। अधिकार प्राप्तिका लागि, प्रतिष्ठा प्राप्तिका लागि अथवा प्रतिष्ठा चाहिँ जोगाउनका लागि चाहिँ आजको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। कामको चापबाट फुर्सद पाउन सक्ने सम्भावना रहेको छ। आज विशेष तपाईँहरू अलिकति आफ्नो विषयमा चाहिँ पकड राख्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा चाहिँ आफ्नो नेतृत्व रहन सक्ने सम्भावना पनि रहेको छ। शत्रु र प्रतिस्पर्धीको चलखेलबाट डराउनु पर्ने समय चाहिँ होइन। मनमा घरिघरि डर र चिन्ताले भने बास गर्न सक्ने सम्भावना रहेको छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरे तपाईँहरूका लागि राम्रो हुन्छ। आज राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा चाहिँ अलिकति आफूले होस पुर्याएर अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई लाभ नै हुन्छ भने तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू सरकारी क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आज अलिकति थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गरे आफूलाई लाभ चाहिँ हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। घर आएपछि कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम भइन्छ भने विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। श्रमिक वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ र आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ शनि ग्रह रहनेछ भने शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा अलिकति सामान्य चुनौतीहरूको सामना गर्नु परे तापनि बुद्धिको उपयोगले लक्ष्य प्राप्ति गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। बुद्धि पक्ष तपाईहरुका लागि एकदमै राम्रो र बलियो मान्न सकिन्छ। आज शत्रु पक्षले अलिकति आफूलाई कमजोर बनाउने प्रयास चाहिँ गर्नेछन्, तर पनि आफूले हार खानु हुँदैन। आत्मबल र हिम्मत बढाएर अगाडि बढ्न सके शत्रु पक्ष आफै कमजोर भएर जानेछन्। आज रचनात्मक कार्यमा जुट्दाखेरि प्रशस्त लाभ लिन सक्ने सम्भावना पनि रहेको छ भने आज तत्कालको फाइदाका लागि चाहिँ आफू जुट्ने प्रयास गरेको राम्रो हुन्छ। आज दिगो फाइदा हुने काम पनि आफूले गर्न सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धामा उत्रनु परे पनि आफू डराउनु पर्ने समय छैन। आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा चाहिँ, आफ्नो पदमा चाहिँ आफूले अधिकार स्थापित गर्न सक्ने सम्भावना रहेको छ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउन सक्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूसँग पनि रमाउन सक्ने सम्भावना रहेको छ। गुरुजन आदिको विशेष सहयोग जुट्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूलाई अवश्य पनि केही न केही राम्रो हुन सक्छ। इच्छा शक्ति बढ्छ, चिताएका काम सजिलै सम्पादन हुन्छ भने भाइ बहिनी आदिको क्रियाकलापले समेत आफू सन्तुष्ट हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने धेरै आत्तिने काम नगर्नुहोला, अलिकति अरूबाट राय लिने काम गर्नुहोला र आफू अलिकति झुक्ने काम गर्नुहोला। तपाईले चाहिँ जस्तो सुकै कामहरू पनि बनाउन सक्ने सम्भावना रहन्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति मेहनत गर्ने प्रयास गर्नुहोला। आजको मेहनतले भोलि तपाईहरूलाई निकै नै फाइदा दिलाउन सक्ने सम्भावना रहन्छ र कृषि क्षेत्रमा रहनेहरूले विशेष लाभ उठाउन सक्ने समय पनि रहेको छ। यदि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी कुनै पनि पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने अलिकति अरूको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आलोचनाको सामान्य शिकार बन्नु परे तापनि पूर्ण आफू शिथिल हुने समय छैन। अलिकति आफूले सोचेर अगाडि बढ्न सके आफूलाई लाभ अवश्य पनि हुनेछ। सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। प्रेम सम्बन्ध तपाईहरूका लागि राम्रो रहनेछ भने दाम्पत्य जीवन र घरायसी सम्बन्ध सुदृढ हुन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचमा चाहिँ केही मनोमालिन्य आदि बढिरहेको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। गृहिणी वर्गले अलिकति खुसी लिने प्रयास गर्नुहोला र मन भुलाउने प्रयास गर्नुहोला। तपाईहरूलाई अवश्य पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। धेरै हतार गर्ने काम चाहिँ नगर्नुहोला, कुनै पनि निर्णय लिँदा होस् अथवा काम गर्दा होस्। शुभ अङ्क तपाईहरूका लागि आज 5 अङ्क रहनेछ। शुभ रङ तपाईहरूका लागि हरियो रङ रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ दिशा तपाईहरूको पूर्व दिशा रहनेछ भने आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको समय, आजको परिस्थिति तपाईहरुका लागि कस्तो रहला त भन्दा आज आवेशमा आएर कुनै पनि निर्णयहरू छिटो गर्नुभयो भने त्यसले आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। हतारमा बोल्ने काम नगर्नुहोला। आफूले बोलेका कुराहरूमा पनि त्रुटि हुन सक्छ भने कार्यक्षेत्रमा पनि त्रुटि हुन सक्ने सम्भावना ज्यादा रहन्छ, किनकि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको छ, अलिकति कमजोर चन्द्रमा छ, कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था छ। यस कारणले गर्दा आहार विहार, रहन सहन आदिमा पटक्कै हेलचेक्राइ नगर्नुहोला। पेट सम्बन्धी समस्या अथवा कुनै न कुनै समस्या आफ्नो शरीरमा आउन सक्ने सम्भावना ज्यादा रहन्छ। स्वास्थ्य स्थिति कमजोर रहन सक्छ भने ईर्ष्या गर्नेहरूले समेत आफ्नो कार्यक्षेत्रमा बाधा र व्यवधान पुर्याउन सक्ने सम्भावना ज्यादा रहन्छ। आज अलिकति अरूभन्दा पछाडि रहनुपर्ने अवस्थाहरू आउँछ कि भन्ने खालको सम्भावना पनि रहेको छ। कुनै पनि गोप्य योजनाहरू आफ्ना नजिकै मित्रहरू किन नहुन्, उनीहरूलाई फुकाएर सबै कुरा नखोल्नुहोला। आज अलिकति धैर्य आफूले लिनुपर्ने समय रहेको छ। मेहनत गर्दाखेरि सामान्य जटिल कामहरू पनि अलिकति ज्यादा परिश्रमी बन्दा चाहिँ बन्न सक्ने सम्भावना पनि रहेको छ। यो सम्भावना दिनको अन्त्यमा मात्रै रहन सक्छ। रोकिएका कामहरूमा अगाडि बढ्दाखेरि अलिकति केही कामहरू चाहिँ दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आफन्तजनले चाहिँ आफूलाई केही सल्लाह दिन सक्ने सम्भावना रहेको छ। उहाँहरूको सल्लाह बमोजिम आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। नजिकका मित्रहरू भए अथवा आफन्त भए अथवा छरछिमेकी भए उनीहरूले दिएको सल्लाहलाई चाहिँ आफूले व्यवस्था नगरेको राम्रो हुन्छ। आज मातृपक्षसँगको सम्बन्ध अलिकति चिसिन सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्ने समय रहेको छ। तर कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति मेहनत चाहिँ गर्नु पर्ला, आफूलाई राम्रो हुन सक्छ, लाभ हुन सक्छ आर्थिक हिसाबले, तर अलिकति शरीरका हिसाबले चाहिँ केही चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि रहन्छ। त्यसमा चाहिँ आफूले होस पुर्याउनु पर्ने हुन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुको चाहिँ अलिकति शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहन्छ, आलोचकहरू बढ्न सक्छन्, आफूले होस पुर्याउनु पर्ने समय रहेको छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका सामान्य कामधन्दामा खटिराख्नु भएको छ भने अपजस खेप्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। आफूले राम्रो काम गरे तापनि, आफूले अरूलाई चाहिँ राम्रो चिताए तापनि अरूले आफूलाई नराम्रो चिताउँछन् कि भन्ने खालको समय पनि रहेको छ। अरूलाई सुख र सन्तोष दिन आफू असक्षम हुन सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। हतार पटक्कै नगर्नुहोला। पठन पाठनका क्षेत्रमा पनि हतार नगर्नुहोला। खोज अनुसन्धानका क्षेत्रमा पनि हतार नगर्नुहोला। अलिकति धैर्यता आफूले अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको रातो रङ रहनेछ र शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।